IT officer धेरैजनाको सपना र यसको सिलेबसको खाँचो। आज म यही सिलेबसको बारेमा चर्चा गर्न जाँदैछु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईलाई DIT सोलुसनको युट्युब च्यानलमा। संघको IT अफिसरको कम्प्युटर अधिकृत पदको तृतीय श्रेणीको सिलेबसको बारेमा छलफल गर्न जाँदैछौँ। यो सिलेबसको कुराकानी गर्नुपर्दाखेरि यसमा हामीले दुईटा चरण देख्न सक्छौँ, एउटा प्रथम चरण, अर्को द्वितीय चरण। प्रथम चरणको कुराकानी गर्नुपर्दाखेरि यसलाई हामी लिखित परीक्षा भनेर भन्छौँ, जुन 200 मार्क्सको हुन्छ भने द्वितीय चरण भनेर हामीले देख्न सक्छौँ। यो चाहिँ जब हाम्रो लिखित परीक्षामा नाम निक्लिन्छ, नाम निक्लिसकिसके पछाडिको चरण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसमा हाम्रो प्र्याक्टिकलको कुरा, ग्रुप टेस्टको कुरा र इन्टरभ्यूको कुरा चाहिँ समावेश गरिएको हुन्छ। यसमा हामीले गएर हेर्ने हो भनेदेखि चाहिँ प्र्याक्टिकल टेस्ट, ग्रुप टेस्ट र इन्टरभ्यू यो तिनवटा गरेर हामीले टोटल 90 मार्क्सको देख्न सक्छौँ, जसमा प्र्याक्टिकल टेस्ट भनेको चाहिँ 50 मार्क्सको छ, ग्रुप टेस्ट भनेर 10 मार्क्सको छ र इन्टरभ्यू भनेर 30 मार्क्सको छ। र लास्टमा तपाईहरुको रिजल्ट आउने बेलामा यो माथिदेखिको सबै मार्क्स जोडेर चाहिँ टोटलको आधारमा तपाईको रिजल्ट निक्लिने गर्छ। अब हामी यसको ब्रेकडाउन गरौँ। ब्रेकडाउन गर्दाखेरि हामीले यहाँनिर गएर लिखित परीक्षा, रिटन एक्जामिनेसन भनेर देख्न सक्छौँ, जसमा पत्र भनेर एउटा प्रथम छ, अर्को द्वितीय छ। तपाईहरुको प्रथम पत्रको जुन इक्जाम छ, त्यो इक्जाम भएको भोलिपल्ट चाहिँ द्वितीय पत्रको इक्जाम भएको हुन्छ। त्यो इक्जाम भएको भोलिपल्ट चाहिँ द्वितीय पत्रको इक्जाम हुने गर्छ। र यसमा जाँदाखेरि तपाईहरुले यो पास गरेर मात्रै यो इक्जाम दिने हो भन्ने यसमा चाहिँ होइन। यसमा चाहिँ तपाईहरुले यो पास भए पनि नभए पनि यो एक्जाम एटेम्प्ट गर्न सक्नुहुन्छ। पहिला अब्जेक्टिभ एक्जाम हुन्छ तपाईहरुको। अब्जेक्टिभ एक्जामको कुराकानी गर्नु पर्दाखेरि यसमा चाहिँ जीके को कुराकानी पनि आउँछ, आईक्यू को कुराकानी पनि आउँछ र कम्प्युटरसँग रिलेटेडको कुराकानी पनि आउँछ। टोटल तपाईहरुको 100वटा क्वेसन्सहरू यहाँ देख्न सक्नुहुन्छ र इच क्वेसनको मार्क्स भनेको चाहिँ 1 मार्क्स हुन्छ। र टोटल यसको टाइम फ्रेमको कुराकानी गर्नुहुन्छ भनेदेखि 1 आवर 30 मिनट्स चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। र त्यस्तै गरी गएर द्वितीय पत्र भन्ने बित्तिकै हामीले सब्जेक्टिभको कुराकानीलाई बुझ्नुपर्ने हुन्छ। सब्जेक्टिभको कुराकानी गर्नुपर्दाखेरि यसमा सर्ट क्वेसन र लङ क्वेसन आउँछ र यसमा टोटल क्वेसनको सङ्ख्या भनेको 10वटा हुन्छ र प्रत्येक इच क्वेसनको चाहिँ मार्कको कुराकानी गर्नुपर्दाखेरि 10 मार्क्सको हुन्छ भनेर बुझ्नु पर्यो। तपाईहरुको यो क्वेसन आउँदाखेरि कहिलेकाहीँ दुई तिनवटा क्वेसनहरूलाई मिक्स गराएर पनि आइराखेको हुन्छ, कहिलेकाहीँ सिङ्गल क्वेसन पनि आएको हुन्छ। र यसको टाइम ड्युरेसनको कुराकानी गर्नुहुन्छ भनेदेखि यसको टाइम ड्युरेसन चाहिँ 3 घन्टाको 3 आवर्सको हुन्छ भनेर तपाईहरुले थाहा पाउनु पर्यो। जब तपाईहरुले यो दुईटै इक्जाम पास गर्नुहुन्छ, यसमा नाम निक्लिन्छ, निक्लिसकेपछि बल्ल प्र्याक्टिकलको कुराकानी आउँछ। अब प्र्याक्टिकलको कुराकानी अथवा द्वितीय चरणको कुराकानी गर्दा तपाईहरुको यो प्र्याक्टिकल टेस्ट, ग्रुप टेस्ट र इन्टरभ्यू है प्राय जस्तो चाहिँ एकै दिनमा हुन्छ। कहिले काहीँ चाहिँ तपाईहरुको यसको पनि भिन्दा भिन्दै डेमा गराइन्छ है। अब तपाईहरुले त्यही अनुसारले प्रिपेयर भएर चाहिँ बस्नु पर्यो। जसमा प्र्याक्टिकलको कुराकानी गर्दा तपाईहरुलाई यसमा 5वटा क्वेसन आउँछ, इच क्वेसनको मार्क्स चाहिँ 10 मार्क्सको हुन्छ। कुन कुन टपिकबाट कति कतिवटा क्वेसन आउँछ अहिले म तपाईहरुलाई बताइदिन्छु। र सँगसँगै हामीले यो अब्जेक्टिभको, सब्जेक्टिभको, प्र्याक्टिकलको, ग्रुप डिस्कसनको, इन्टरभ्यूको सबैको क्लासहरू DIT सोलुसनमा सञ्चालन गराइराखेकै छौँ र गराउँछौँ पनि। तपाईहरुले यो क्लासहरूमा IT अफिसरको क्लासमा, त्यस्तै गरी गएर कम्प्युटर इन्जिनियरको क्लासमा जोडिन मन लाग्यो भने दिएको नम्बरको वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ क्लासेसहरूको लागि। अब यतातिर जाउँ हामी। अब यो प्र्याक्टिकलको कुराकानी गर्नु पर्दाखेरि यो 1.5 आवरको हुन्छ, 1 घन्टा 30 मिनटको समय दिन्छ, त्यो टाइममा तपाईहरुले यो कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर ग्रुप डिस्कसन भन्ने हुन्छ। ग्रुप डिस्कसनमा चाहिँ तपाईहरुलाई कुनै एउटा स्पेसिफिक टपिक दिइन्छ, त्यो टपिकको बारेमा चाहिँ बोल्नुपर्ने हुन्छ। त्यो 30 मिनट्सको हुन्छ। यो कस्तो खालको टपिकहरू आउँछ, कसरी बोल्ने, यो सबैको लागि हामीले क्लासहरू पनि सञ्चालन गरेकै हुन्छौँ। त्यो क्लासहरूमा पनि पछि हामी डिस्कसन गरि नै हाल्छौँ।
अब त्यस्तै गरी गएर इन्टरभ्यूको कुरा आउँछ। इन्टरभ्यूको कुराकानी गर्दा यो 30 मार्क्स हामीले देख्न सक्छौँ। यसमा चाहिँ तपाईहरुको टाइम फ्रेमको कुराकानी भएन, कहिलेकाहीँ छोटो इन्टरभ्यू पनि हुनसक्छ, कहिलेकाहीँ लामो पनि हुनसक्छ। अब यो त भयो हाम्रो सेकेन्ड चरणको कुराकानी है। सेकेन्ड चरणमा चाहिँ यो रहेछ भन्ने कुराकानीमा अझै यसलाई हामी थोरै अझै ब्रेकडाउन गर्छौँ। र अहिले यसमा तपाईहरुले संघको इक्जामको कुराकानी गर्दाखेरि संघमा चाहिँ तपाईहरुले नेपाली, अंग्रेजी जुनसुकै भाषाको प्रयोग पनि गर्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ तपाईहरुले अंग्रेजी नै प्रयोग गर्नुपर्छ भनेर लेखिएकै हुन्छ सिलेबसमै। त्यही भएर मैले तपाईहरुलाई चाहिँ सकेसम्म हामीले अब इक्जामहरू गर्ने बेलामा पनि इङ्ग्लिसकै युज गर्ने भएको कारणले गर्दाखेरि तपाईहरुले इङ्ग्लिसकै युज गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ। यसमा क्यालकुलेटरहरू लाने कामहरू गर्न पाइँदैन र यसमा अब्जेक्टिभ क्वेसनमा नेगेटिभ मार्किङ पनि हुन्छ भनेर तपाईहरुले थाहा पाइराख्नुपर्छ। अब यसमा जाँदा अघि मैले प्र्याक्टिकलको कुराकानी गरेको थिएँ। प्र्याक्टिकलको कुरामा ब्रेकडाउन गर्नुभयो भने अपरेटिङ सिस्टमबाट एउटा क्वेसन आउँछ, डाटाबेस म्यानेजमेन्टबाट दुईटा क्वेसन आउँछ, प्रोग्रामिङबाट एउटा क्वेसन र नेटवर्किङबाट एउटा क्वेसन। यो चाहिँ भयो प्र्याक्टिकलको कुराकानीमा। अब यतापट्टि हामी अब्जेक्टिभको कुराकानीतिर जान्छौँ, हाम्रो फर्स्ट पेपरको कुराकानीतिर जान्छौँ। अब्जेक्टिभको कुराकानीमा जानुहुन्छ भनेदेखि हामीले यहाँनिर देख्न सक्छौँ, यो भनेको हाम्रो जीके को पोर्सन्स है। यो ठाउँबाट यसमा हाम्रो कन्स्टिट्युसन्सहरू पनि पढ्नुपर्छ। यो ठाउँबाट अब्जेक्टिभ क्वेसन जम्मा 25वटा आउँछ। इच क्वेसनको मार्क चाहिँ 1 मार्क हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर यतापट्टि अर्को भागमा हेर्नुहुन्छ भनेदेखि तपाईहरुले आइक्यूसँग रिलेटेडको क्वेसन्सहरू देख्न सक्नुहुन्छ। यसमा आइक्यूसँग रिलेटेडको क्वेसन्स पनि हाम्रो जम्मा 25वटा नै आइराखेको हुन्छ। इच क्वेसनको मार्क्स चाहिँ 1 मार्क्स हुन्छ भनेर बुझ्नु पर्यो है। यहाँनिर लोजिकल रिजनिङ भनेर 9 मार्क्स देख्न सक्छौँ। त्यस्तै गरी अरू टपिक अनुसारले पनि टोटल मार्क्स भनेको चाहिँ 25 हुन्छ भनेर बुझ्नु पर्यो। जीके र आइक्यू गरेर टोटल 50 मार्क्स हुने भयो, 50वटा क्वेसन हुने भयो। अब त्यस्तै गरी बाँकी रहेको 50 मार्क्सको क्वेसन भनेको चाहिँ हाम्रो टपिक भन्नाले कम्प्युटरपट्टिबाट आउँछ भनेर बुझ्नु पर्यो। कम्प्युटर फन्डामेन्टलबाट 10% वेटेज छ। त्यस्तै गरी गएर डाटा स्ट्रक्चरबाट 8% को वेटेज छ। सिस्टम एनालाइसिस एन्ड डिजाइनबाट 10% को वेटेज छ। त्यस्तै गरी गएर अर्को यसैमा अपरेटिङ सिस्टमबाट 10% को छ। डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट 14% को छ र त्यस्तै गरी गएर प्रोग्रामिङबाट 8%, नेटवर्किङबाट 10%, अनि त्यस पछाडि गएर कम्पाइलर डिजाइनबाट 2%, कम्प्युटर आर्किटेक्चरबाट 4%, ई कमर्सबाट 4% र एमआइएस एन्ड वेब इन्जिनियरिङबाट 10%, IT in नेपालबाट 10% है। पर्सेन्टै पर्सेन्ट छ, कति पर्सेन्ट कति पर्सेन्ट कहाँ कहाँ कति कति मार्क्स, पुरै कन्फ्युजन है, क्यालकुलेसन गर्नुपर्ने भयो। अब तपाईहरुको काम सहज गराउनु नै हाम्रो कर्तव्य पनि हो र हाम्रो काम पनि हो। त्यसैको लागि तपाईहरुलाई सहज बनाइदिएको छौँ हामीले। यसको स्क्रिनसट गरेर राख्नुहोस्। जसले IT officer भविष्यमा म लड्छु र मार्क्स चाहिँ कुन कुन टपिकबाट कति कति आउँछ, मलाई यो पर्सेन्टेजले कन्फ्युज गराइदियो भन्नुहुन्छ भने हामीले त्यसलाई क्यालकुलेसन गरेर यहाँनिर क्वेसनको सङ्ख्या नै राखिदिएका छौँ, कुन कुन टपिकबाट कतिवटा क्वेसन आउँछ अब्जेक्टिभमा भनेर यसलाई स्क्रिनसट गरेर राख्नुहोस्। टोटल हाम्रो क्वेसनको सङ्ख्या हाम्रो 100वटा पुग्ने भयो भने मार्क्स पनि 100वटा पुग्ने भयो है। तपाईहरुले नम्बर बिर्सिनु भयो भने यहाँनिर स्क्रिनमा देखाइएको पनि छ। क्लास लिनु परेको खण्डमा IT अफिसरको क्लासहरू हाम्रोमा धमाधम भइरहेको छ। IT अफिसरको क्लास लिनु परेको खण्डमा यो दिएको नम्बरमा तपाईहरुले व्हाट्सएप, भाइबर गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो अब्जेक्टिभको पार्ट, हाम्रो फर्स्ट पेपरको कुरा। अब आउँछ सेकेन्ड पेपरको कुरा। सेकेन्ड पेपर भन्ने बित्तिकै हामीले सब्जेक्टिभ भनेर बुझ्नुपर्ने हुन्छ भने फर्स्ट पेपर भनेर भन्दाखेरि हामीले अब्जेक्टिभ भनेर बुझ्नुपर्ने हुन्छ। अब सेकेन्ड पेपरको कुराकानी गरिरहँदाखेरि हामीले कम्प्युटर फन्डामेन्टल भनेर देख्न सक्छौँ सेक्सन ए भनेर। तपाईहरुको यो सेक्सन वाइज चाहिँ कपीहरू भिन्दा भिन्दै दिइएको हुन्छ, त्यही अनुसारले तपाईहरुले सेक्सन वाइजको भिन्दा भिन्दै एन्सर भिन्दा भिन्दै कपीमा लेख्नुपर्ने हुन्छ। अब यहाँनिर जानुभयो भने कि सेक्सन ए अन्तर्गत 30 मार्क्समा कम्प्युटर फन्डामेन्टल पर्ने भयो। यो सबै टपिकको हामीले डिटेलमा सबै क्लासमा हेरि नै हाल्छौँ। अहिले मैले समग्रमा तपाईहरुलाई सरसरी के के छ त सिलेबसमा भन्ने कुराको बारेमा जानकारी दिँदैछु। त्यस्तै गरी गएर डाटा स्ट्रक्चर एन्ड अल्गोरिदमको टपिक हामीले देख्न सक्छौँ र प्रोग्रामिङको टपिक हामीले देख्न सक्छौँ। यो भयो सेक्सन ए को कुराकानी। 30 मार्क्समा तीनटा टपिक हामीले त्यहाँनिर देख्न सक्छौँ। भने अर्को system analysis and design section B भनेर योबाट हाम्रो 20 मार्क्सको आउँछ भनेर बुझ्नु पर्यो। सिस्टम एनालाइसिस एन्ड डिजाइनबाट 20 मार्क्सको चाहिँ क्वेसन आउँछ भनेर थाहा पाउनु पर्यो सब्जेक्टिभमा। अनि सेक्सन सी को कुराकानी गर्दा यहाँबाट पनि 20 मार्क्सको आउँछ, जस अन्तर्गत अपरेटिङ सिस्टमको कुराकानी हामीले यहाँ देख्न सक्छौँ, डाटाबेस म्यानेजमेन्ट सिस्टमको कुराकानी हामीले यहाँ देख्न सक्छौँ। दुईटा टपिक है, टपिक पनि याद गर्नु पर्यो, मार्क्स पनि याद गर्नु पर्यो। यो सजिलै छ, त्यही भएर तपाईहरुले मजाले बुझिहाल्नुहुन्छ, यसमा कन्फ्युजन केही छैन। अर्को नेटवर्किङको कुराकानी, अनि त्यस्तै गरी गएर यसैमा जानुभयो भनेदेखि कम्प्युटर आर्किटेक्चर एन्ड अर्गनाइजेसनको कुराकानी, कम्पाइलर डिजाइनको कुराकानी, ई कमर्स टेक्नोलोजीको कुराकानी, एमआइएस एन्ड वेब इन्जिनियरिङको कुराकानी र IT in Nepal है, यति टपिक है। यसमा जानुभयो भने यो एउटा भयो, दुईटा भयो, तिनटा, चारवटा, पाँचवटा, छवटा है। यो छवटा टपिकबाट तपाईहरुको 30 मार्क्सको आउँछ है। यहाँनिर यसरी हामीले टोटल हाम्रो सिलेबसलाई चाहिँ डिभाइड गरेर हेर्न सक्छौँ र तपाईहरुले यो पढ्दै जाँदाखेरि चाहिँ कुन कुनबाट कति मार्क्सको छ र यसमा हाई वेटेज कुन चाहिँ छ त्यो कुरालाई एकदम फोकस गर्नु पर्यो र यो अघिको पोर्सन जुन छ यसलाई ध्यान दिनु पर्यो। त्यो गर्नुभयो भनेदेखि तपाईहरुलाई पढ्ने बेलामा सहज हुन्छ। समग्रमा भन्नु पर्दाखेरि तपाईहरुले मेन फोकस गर्नुपर्ने च्याप्टर भनेको डाटाबेसको च्याप्टर, प्रोग्रामिङको च्याप्टर र नेटवर्किङको च्याप्टर भनेर भन्छु है। र तपाईहरुले यो सिस्टम एनालाइसिस एन्ड डिजाइन योबाट पनि सब्जेक्टिभमा पनि धेरै मार्क्स छ, अब्जेक्टिभमा। यति कुरा चाहिँ मेन हो तपाईहरुको। यति चिजलाई चाहिँ तपाईहरुले पानी नै बनाउनु पर्ने हुन्छ। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लाग्यो भने लाइक गर्नुस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यस्तै IT अफिसरको, कम्प्युटर अपरेटरको मोडल क्वेसनको कुराकानीहरू, त्यस्तै गरी लेटेस्ट भ्याकेन्सीको कुराकानीहरू, सिलेबसको कुराकानीहरू तपाईहरुलाई चाहिरहेको छ भने तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, बेल नोटिफिकेसनमा टिक पनि गर्नुहोस्। र सँगसँगै तपाईहरुलाई मैले यहाँनिर के पनि भन्न चाहेँ भने तपाईहरुले यो सिलेबस हेरिरहँदाखेरि केही कन्फ्युजनहरू हुन सक्छ, त्यसको लागि तपाईहरुले कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा तपाईहरुले दिएको नम्बरको भाइबर वाट्सएपमा कल पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ। यति भन्दै आज म यो भिडियोबाट बिदाबारी हुन्छु। हस्त, धन्यवाद।